दमन सर, देशमा चुनाव पनि सकियो।
हजुर, सकियो हजुर।
हैन, के छ एकदम देशमा नयाँ अनुहारसँगै देशमा नयाँ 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 के के नयाँ देख्नु भएको छ?
सबै नयाँ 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 नै देखिरहेको छु। अब त्यो जस देशमा जो आए पनि, जसले बहुमत ल्याए पनि, भुइँ मान्छे नेपाली जनता, हामी भुइँ मान्छेले बिहान र बेलुका मजाले खान सक्ने वातावरण सिर्जना गरेर अगाडि बढुन्, हाम्रो त्यही विनम्र अनुरोध छ नयाँ आउने हाम्रो साथीहरूलाई।
जस्तो सिनियर
सानो कलाकारहरू कहाँ च्यालेन्जिङ छ नयाँ सरकारलाई नि, होइन? अब उहाँहरूले गर्नुहुन्छ भन्ने हामी आशावादीमा छौँ। हामी सबैको हक हितको लागि उहाँहरूले राम्रोसँग मूल्याङ्कन गरेर अगाडि बढिदिनुहुन्छ भन्नेमा हामी आश भएर नि आज सारा जनताले चाहिँ नि घन्टी बजाउनु भयो नि। भोलि उहाँहरूले फेरि गर्नु भएन भने त उहाँहरूकै घन्टी बजाउँछन् जनताले। त्यो आशावादीमा हामी छौँ।
जस्तो
मैले अब अहिले तत्कालले त हामीले भयङ्कर आकाशै खसाउने त्यस्तो त नहोला। अब धेरै जिम्मेवारीहरू वहन छ उहाँहरूलाई, होइन? अब नयाँ पुस्ताले केही गर्छ भन्ने पनि सबै जनताको एउटा चाहिँ नि आशा छ। त्यो पुरा गर्नलाई चाहिँ नि एकैतलो यहाँ भयङ्कर सुनै फलाउने त होइन नि, तैपनि जिम्मेवारी धेरै छ। हामीले चाहिँ आश गरेर बसेका कलाकारिता क्षेत्रलाई पनि केही गरिदियो भनेदेखि हामीले पनि केही गर्न पाउँथ्यौँ। एउटै कुरा जस्तो एउटा कलाकारलाई चाहिँ नि उहाँहरूले मरेपछि पोल्ने दाउरा किन्न सक्ने अवस्थाको बनाइदिनुहोस् के, त्यो त्यति सेवा गर्दै पुग्यो मलाई। किन कति कलाकारहरू, हाम्रो दिग्गज कलाकारहरूको निधन हुँदाखेरि दाउरा किन्ने पैसा नभएर पनि साराबाट उठाउनु पर्ने अवस्था भएको छ। त्यो चाहिँ उहाँहरूले पुरा गरिदियो भने धेरै सुविधा हुन्छ। र कलाकारले कलाकारको हिसाबमा सम्मान गरिदिनु पर्यो राष्ट्रले। गहना भन्ने अनि गहनालाई फ्याँक्नु चाहिँ भएन। हामीले त्यो आश गरेका छौँ। म व्यक्तिगत हिसाबले चाहिँ त्यो मैले आश गरेको छु। अब दाइले के भन्नुहुन्छ? अरू साथीहरूले
दाइ के छ?